कलंकीस्थित नेपाल नेशनल अस्पतालले बुधबारबाट कृतिम गर्भाधारण केन्द्र आईभीएफ सेन्टर सञ्चालनमा ल्याएको छ। निसन्तानको समस्या भोगिरहेका दम्पत्तीलाई सेवा दिने उद्देश्यले आईभीएफ सेन्टर सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ। बुधबार आयोजित एक कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले आईभीएफ सेन्टरको उद्घाटन गर्नुभएको हो। अध्यक्ष तिमल्सिनाले सो अवसरमा बोल्दै उहाँले निसन्तान दम्पत्तिका लागि यस्ता केन्द्र वरदान साबित हुने र यो सेवा आम सर्वसाधारणको पहुँचमा पनि हुनुपर्ने कुरामा जोड दिनुभएको छ।
नेपाली दम्पतिहरू जसलाई बाँझोपनको समस्याले आफ्नो सन्तान उत्पादन गर्ने एउटा रहर सधैँ रहरमै मात्रै रहेर जाने जुन अवस्था हो, त्यसलाई अन्त्य गर्नमा यो अस्पतालले अग्रणी भूमिका खेल्न सकोस्।
कार्यक्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति राजेन्द्र राज वाग्ले, वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल लगायतका स्वास्थ्य क्षेत्रका विज्ञहरूको उपस्थित रहेको थियो। नेपालमा पहिलो पटक आईभीएफ सेवा भित्र्याएका वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर रिजालले सुरुवातका चुनौती र अहिलेको अवस्थाको बारेमा प्रकाश पार्नु भएको थियो।
लो कस्ट आईभीएफ यो मैले झन्डै 10 वर्ष अगाडि एउटा थालनी गरेको पद्धति हो। यसलाई हामीहरूले कसरी निमुखा जनताहरूले पनि निसन्तानको पीडाबाट छटपटिन नपरोस् र पैसाको कारणबाट उनीहरूले इनभिट्रो फर्टिलाइजेसन सेवा लिनबाट वञ्चित हुनु परोस्, यो नपर्ने पार्नको लागि हामीहरूले धेरै उपायहरू गरेका छौँ। आज आएर नेसनल हस्पिटलले यसलाई अत्यन्तै सूक्ष्म तरिकाबाट अध्ययन गरेर यदि सर्वसुलभ तरिकाबाट इनभिट्रो फर्टिलाइजेसन स्तरीय सेवा प्रदान गर्न सकोस्।
अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर प्रकाश पौडेलले अस्पतालको सेवा विस्तार गर्ने क्रममा आईभीएफ सेवा सञ्चालन सुरु गरेको बताउनुभयो। उहाँले सेवा विस्तार गर्ने क्रममा यसअघि नै हेमोडायलाइसिस, बाथरोग उपचार तथा टेलिमेडिसिन सेवा सुरुवात गरेको पनि जानकारी दिनुभयो।